नेपाली समाजमा एउटा एकदमै पपुलर तर भ्रामक कुरा के छ भन्दाखेरि चाहिँ बोर्डरलाई लिएर के भन्छन् त जनताहरू भन्दाखेरि चाहिँ नेपाललाई इन्डियाले बोर्डर लगाउन दिँदैन, फेन्सिङ गर्न दिँदैन भन्ने चाहिँ एउटा कुरा चल्छ। त्यो चाहिँ एकदमै गलत हो। किन भन्दाखेरि त्यो बोर्डर लगाउनको लागि दुई देशबिचको नेपाल र इन्डियाको कहिले पनि द्विपक्षीय वार्ता भएकै छैन। फर्स्ट थिङ त्यो। सेकेन्ड कुरा चाहिँ कुनै कुनै डिस्प्युटेड एरिया, एकदमै यो जमिन कसको, इन्डियामा पर्छ कि नेपालमा पर्छ भन्ने कुरा जहाँनिर बढी विवाद हुन्छ त्यति ठाउँलाई लिएर चाहिँ द्विपक्षीय वार्ता भएको छ। यो एरियामा चाहिँ धेरै नै विवाद भयो, बेला बेला मान्छेहरूको झगडा पनि पर्छ, नेपाल पुलिस अथवा आर्मी बोर्डर सेक्युरिटिजहरूको चाहिँ भनाभन धकाला ढकाल पनि पर्छ। यो एरियाहरूमा चाहिँ बरु एकचोटिलाई यो कुरा सल्टाएर यसलाई फेन्सिङ गरिदिउँ ताकि लङ टर्ममा कहिले पनि पछि झगडा गरिरहनु नपरोस् भनेर डिस्प्युटेड एरियाको लागि चाहिँ वार्ता भएको छ। तर पुरै नेपाल फेन्सिङ चाहिँ इन्डियाले दिँदैन भन्ने कुरा चाहिँ एकदमै गलत हो। अर्को कुरा के हो भन्दाखेरि सानो छैन, म्यापमा हेर्दा मात्र सानो, 1900 किलोमिटर चाहिँ बोर्डर पर्छ इन्डियासँग नेपालको। 1900 किलोमिटर फेन्सिङ गर्नलाई चाहिँ खर्च पनि अत्याधिक लाग्छ, अत्याधिक। हामीले अमेरिकाको पनि उदाहरण हेर्न सक्छौँ, मेक्सिको जुन तलपट्टि बोर्डर लाउने कुरा छ त्यो 400 किलोमिटर जस्तो लाग्छ अथवा जतिसुकै किलोमिटर हो, त्यहाँ पनि धौधौ भइरहेछ पुरै फेन्सिङ गर्नको लागि। सो नेपाललाई त झन् 1900 किलोमिटर त्यो धौधौ हुन्छ नै फाइनेन्सियली पनि। अर्को कुरा चाहिँ अब बोर्डर खुल्ला हुँदा चाहिँ थ्रेटको कुरामा चाहिँ नेपाललाई भन्दा इन्डियालाई बढी छ। किनभने खुल्ला बोर्डरले यता आउने थ्रेट भनेको चाहिँ आइदर इन्डिभिजुअल लेभलमा, आइदर दुई चार घरलाई प्रभाव पार्ने कुरा, जस्तो चोरफटा डकैतीहरू हुने कहिलेकाहीँ भन्ने कुरा चाहिँ इन्डिभिजुअल लेभलमा अथवा सानो स्केलमा हुन्छ। तर इन्डियाले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ कुनै देशलाई चाहिँ शत्रु देश भनेर पनि घोषणा गरेछ, तपाईँलाई थाहा छ, र विभिन्न देशका विभिन्न ग्रुपहरूलाई, समूहहरूलाई चाहिँ आतङ्कवादी पनि इन्डियाले घोषणा गरेछ। र खुल्ला बोर्डर हुँदाखेरि जोसँग चाहिँ इन्डियालाई डर छ ती मान्छे छिर्ने हुन् कि भन्ने कुरा चाहिँ नेपाललाई भन्दा झन् बढी चाहिँ इन्डियालाई डर छ। किन भन्दाखेरि धेरै घटनाहरू, मुम्बई बम ब्लास्टहरू कुन घटनाहरू तपाईँलाई थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन बोर्डरै लाउन दिँदैन भन्ने कुरा चाहिँ भ्रामक कुरा हो। बोर्डरलाई लिएर म अर्को भिडियो पनि बनाउँछु, यसलाई धेरै लामो नबनाउँ।